अनि ब्रह्माले भगवान विष्णुलाई सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको, के गर्न लाग्नु भएको, हातमा त निकै ठुलो हतियार छ, तपाईँ को हो? भगवान विष्णुले भन्नुभयो, म संसारलाई पालन गर्नेवाला विष्णु हुँ, मेरो नाम विष्णु हो। म यो संसारको सबैभन्दा ठुलो मालिक हुँ। ब्रह्मा हाँस्दै भन्नुभयो, आहा, आफू मालिक, यो सारा जगतलाई सृष्टि गर्नेवाला म, सृष्टिकर्ता भन्छन् मलाई। संसारका प्राणी अनि जल स्थल यी सारा जगतको सृष्टि गर्ने त म पो त, म ठुलो हुँ। ब्रह्माले भने। विष्णुले भन्नुभयो, तिमीलाई पनि मैले सृष्टि गरेको हो, सृष्टिकर्ता म हुँ, तिमीलाई पनि सृष्टि गरेर अब मेरो कामको जिम्मा तिमीलाई लगाएको हो, तिमी मेरा लागि छोरो बराबर हो। होइन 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 होइन, म होइन, म छोरो होइन, सारा जगतको सृष्टि गर्नेवाला मालिक चाहिँ म हुँ। अब दुवैजना सानो हुन चाहेनन् क्या। अहिलेको संसार त्यस्तै छ नि त, होइन? सानो हुन चाहन्छ कोही? के को चाहन्छ? म चाहिँ ठुलो हो, सबै कार्य गर्नेवाला कर्तै मै हुँ भनिन्छ। ब्रह्माले म सबैको सृष्टिकर्ता हुँ भने, विष्णुले भने म सबैलाई तिमीलाई आदेश दिएर सृष्टि गर्ने मात्रै तिमी हौ, मैले पालन पोषण गरिनँ भने त तिमीले के चाहिँ गर्न सक्छौ? भनेपछि विष्णुले त्यसो भन्दा ब्रह्माले होइन होइन होइन, त्यसो भए तिमी र म युद्ध गरौँ न त, युद्ध गरौँ, कसले जित्छ त्यही ठुलो, ल युद्ध गरौँ भनेर सुरु गरे युद्ध। गदा गदाका बिचमा युद्ध सुरु भयो। दे धराम दे धराम दे धराम, ब्रह्मा र विष्णुको युद्ध भयङ्कर हुन लाग्यो। मै ठुलो हुँ भनेर दे धराम गरेर युद्ध दिन थाले। यस्तो जोर जोरले युद्ध भयो, आज म यसलाई मारेरै छोड्छु भनेर विष्णुले भने, ब्रह्माले भने मै मारेर छोड्छु यसलाई, आज कहाँ दिन्छु र बाँच्न त। यस्तो ठुलो युद्ध भयो। यो युद्ध भइरहेका अवस्थामा भगवान शिवलाई पीर लाग्यो। साक्षात् भोले शङ्कर बाबा, यो युद्ध हुनु राम्रो होइन, ब्रह्मा र विष्णुका बिचको युद्ध त्यति राम्रो छैन। गदा गदाले तर्की तर्की हान्न थाले, एउटाले हान्छ अर्काले हान्छ, हो यो त खतरनाक अवस्था आयो भनेर आउनुभयो शिवजी। एकदम निलो रङका शिवजी हुनुहुन्छ, नील वर्णम शुभाङ, आत्तिएर आउनुभयो, यो धरती बचाउनुपर्छ भनेर दौडेर त्रिशूल लिएर आउनुभयो। के हो तिमीको युद्ध? युद्ध के हो यहाँ? के का लागि युद्ध गरेका तिमीहरूले? भगवान विष्णुले भन्नुभयो, प्रभु आज हामी यहाँ युद्ध गर्न बाध्य भयौँ त म त सारा जगतलाई सृष्टि गर्नेवाला म हुने होइन र? अनि यी ब्रह्मालाई पनि मैले सृष्टि गरे होइन र? यति कुरा बुझिदिनुहोस् न तपाईँ। अनि यसले मलाई चाहिँ आफू ठुलो मानेर सृष्टिकर्ता म भएर सारा जगतलाई पालन गर्नेवाला म भएर पनि म ठुलो हुन पाउँदिनँ। ब्रह्माले भने होइन होइन, यिनको भनाइ सरासर गलत छ। सारा जगतको मालिक सृष्टि गर्नेवाला त म हुँ नि, म चाहिँ ठुलो हुँ नि त। के छ त यसको समाधान केही छ मै ठुलो हुने? ब्रह्माले भने। विष्णुले भने यसको समाधान छ मै ठुलो हुने। अब दुवै ठुलै ठुलो हुन जाने, सानो हुने चाहिँ समाधान खोज्दैन कोही, ठुलै हुने मात्रै समाधान चाहियो उनीहरूलाई। भगवान शिवजीले भन्नुभयो, ल ल ल, छ समाधान मसँग, म तपाईँहरूलाई सल्लाह दिन्छु। ठुलो र सानो भन्ने कुरा अहिले भन्दिनँ, मिल्दैन मैले पनि। यो एउटा मेरो ज्योति स्वरूप छ, यो शिवलिङ्ग एउटा मन्दिरका रूपमा म बसेको छु, विराजमान छु। मेरो नाम हो शिव, शिव भन्छन् मलाई। तपाईँहरू मेरो ज्योतिको जो शिवलिङ्ग हो यसको सबैभन्दा माथि अन्तिम कहाँ छ त्यो पत्ता लगाएर आउनुहोस् होइन। त ब्रह्माजी तपाईँ जानुहोस् माथि पत्ता लगाउन, विष्णु तपाईँ जानुहोस् तल मेरो गहिराई कति छ, कहाँसम्म छ मेरो अन्तिम पत्ता लगाएर आउनुहोस्।
दुवैजना जो पहिले आउँछन् त्यही सबैभन्दा ठुलो हो, तर पत्ता चाहिँ लाएरै आउनुहोस् है भनेपछि विष्णु भगवान बाटो लाग्नुभयो। शिवजीको अन्तिम छोर पत्ता लगाउनका लागि शङ्कर भगवान विराजमान हुनुभयो। शङ्कर भगवान अलिकति उत्तर फर्केर बस्नुहुन्छ। शङ्कर भगवान अलिकति तलतिर लाउनु होला कुर्सीलाई, अलिकति तलतिर राख्नुहोला। र यसरी शङ्कर भगवान रमिता हेरेर बस्नुभयो, ब्रह्माजी उँभोतिर लाग्नुभयो। साह्रै धेरै समयसम्म घुम्नुभयो विष्णु भगवान। यता हेर्नुहुन्छ, तल जाँदा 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 कहीँ केही पनि पत्ता लगाउन सक्नु भएन विष्णु भगवानले। ब्रह्माजी पनि माथितिर जानुभयो। जाँदा जाँदा घुम्दा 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 खानु न पिउनु थकित हुनुभयो। शिवलिङ्गको अन्तिम भाग कहीँ पनि भेट्टाउनु भएन ब्रह्माजीले। अनि ब्रह्माजी आत्तिएर यसो उँभो हेरिरहनु भएको थियो, कहाँ चाहिँ होला त भन्दाखेरि त्यहाँ एउटी कामधेनु गाई र अनि केतकी फुल। भगवान शिवजीलाई 12,000 वर्ष पहिलेदेखि शिवजीको अन्तिममा पुगेर चढ्नु पर्यो भनेर, चढाउनु पर्यो, आफूलाई आत्मसमर्पण गर्नु पर्यो भनेर गएको, कहीँ नभेटेर फर्केर आउँदै गरेकालाई भेट्टाउनु भयो। तिनीहरूलाई भेटेर ब्रह्माजीलाई आएर भन्नुभयो, हेर्नुहोस् चतुर्मुखी ब्रह्मा, पञ्चमुखी ब्रह्मा, तपाईँले कहीँ पनि भेट्न सक्नुहुन्न, अहिले खोजेर भेटिँदैन, बरु कहीँ तल विष्णु भगवान्ले त भेट्नुभयो होला, उहाँले चाहिँ आइपुग्ने बेला भयो होला, बरु हामी फर्केर जाउँ भनेपछि ब्रह्माले भन्नुभयो, ल ठिक छ, फर्केर चाहिँ जाउँ, तर तपाईँहरूले मेरो साथ दिनुपर्छ है, हामी पुग्यौँ भन्नुपर्छ, ढाँट्नुपर्छ अलिकति चाहिँ कुरा, अन्तिममा पुगेरै आयौँ भन्नुपर्छ भनेपछि हुन्छ भने उनीहरूले। अनि उनीहरू आउँदाखेरि यताबाट विष्णु भगवान घुमेर आइपुग्नुभयो र शिवजीलाई विष्णु भगवानले प्रणाम गर्नुभयो, प्रभु प्रभु म पुग्न सकिनँ, मैले हजुरको अन्तिम पाउन सकिनँ, हजुर त सर्वव्यापक हुनुहुँदो रहेछ, हामीभन्दा आउ कता ठुलो हुनुहुँदो रहेछ, बल्ल मात्रै थाहा पाएँ मैले त, तपाईँ जस्तो संसारको सबैभन्दा ठुलो ज्योति भएका कोही रहेनछन् संसारमा। म यत्रो वर्षसम्म गएँ तल कहाँ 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 पुगेँ, तर तपाईँको अन्तिम पाउन सकिनँ। त्यसो गर्दा ब्रह्माजी पनि कतैबाट आइपुग्नुभयो, बडा उज्यालो हँसिलो भएर ब्रह्माजी आउनुभयो, शिवजीलाई प्रणाम गर्नुभयो, प्रभु के भयो ब्रह्मा, तिमी पुगेर आयौ मेरो सबैभन्दा माथि? हो प्रभु, पुगे पुगे पुगे, म त पुगेँ नि भनेर यता ब्रह्माजीले भन्नुभयो, पुगे पुगे, सबैभन्दा अन्तिमसम्म पुगे म। अब त्यहाँ के साक्षी छन् तिम्रा कोही? साक्षी छन् नि, कामधेनु गाई साक्षी छन्, अनि केतकी वृक्ष पनि फुल पनि साक्षी छ मेरो। त्यसो भनेपछि शिवजी रिसाउनु भयो, हो हो ब्रह्मा, तिमी त बडा झुटा रहेछौ, आजसम्म कोही मेरा अन्तिमसम्म पुग्न सकेका छैन, यो धरतीमा जन्मेको छैन कोही पनि, तिमी झुटा रहेछौ। त्यही गरेर तिम्रा आजसम्म 5वटा मुख थिए, झुटो बोलेको मुख चाहिँ तिम्रो नष्ट गरिदिन्छु भनेर भगवान शिवले झुटो मुखलाई नष्ट गरिदिनु भयो। त्यही कारणले गर्दा आज पनि ब्रह्मा चतुर्मुखी मात्रै, चार मुख मात्रै भएका ब्रह्मा छन्। त्यसैले आज चतुर्मुखी ब्रह्माको पूजा गरिन्छ। यता विष्णु भगवानतिर फर्किनुभयो, तिमीलाई केतकी वृक्षको पूजा पनि नहोस् मेरा लागि, केतकी फुल नचढाउनु कहिले पनि, र गाईको पनि झुटो बोलेको हुनाले जहिले पनि गाईको मुख चाहिँ अशुद्ध होस्, श्राप दिनुभयो क्या। त्यसैले गाईको मुखको पूजा हुँदैन, सबै अङ्गको पूजा हुन्छ तर गाईका मुखको पूजा हुँदैन। गाईले जुठो लगाएको अशुद्ध हुन्छ क्या, त्यसैले गाईको मुख झुटो बोलेको हुनाले त्यसरी। र केतकी फुल पनि कहीँ चल्दैन, त्यो अशुद्ध भएकोले। अब विष्णुतिर फर्किनुभयो, हेर विष्णु तिमी सत्य रहेछौ, तिमीले कहीँ पनि झुटो बोलेनौ, पुगिन भन्यौ, सत्य सत्य नै हुन्छ र आजदेखि तिम्रो सबै ठाउँमा पूजा हुन्छ, तिमीलाई सबैले मान्नेछन्। ब्रह्मा यी गलत रहेछन्, यिनले गलत कर्म गरे, आजदेखि तिमीलाई कसैले मान्ने छैनन् ब्रह्मा, तिमी त कुशको ब्रह्मा भएर बस्नुपर्नेछ। त्यसैले ब्रह्मा थाप त हामी कुशको ब्रह्मा बनाएर राख्छौँ, तर भगवान विष्णुका रूपमा मन्दिर बनेका छन्। ब्रह्माको मन्दिर कहीँ पनि पाइँदैन, एउटा पुष्करमा मात्रै छ भनेर हामीले बुझेका छौँ। अन्त ब्रह्माको मूर्ति छैन। हो, त्यसैले गर्दा र यहाँ आशीर्वाद दिनुभयो विष्णु भगवानलाई, आजदेखि उपरान्त तिमीले राम्रो तरिकाले आफ्नो कार्य सम्पादन गर्नु भनेर शिरमा हात राखिदिनु भयो। शिरमा हात राखिदिएपछि विष्णु भगवान हामी तपाईँले भनेको मान्छौँ। ब्रह्माले पनि भने मैले गल्ती गरेँ भनेर हात जोडे। ब्रह्माले हात जोडेर प्रार्थना गरे, हेर ब्रह्मा तिमी कहिले पनि अब झुटो नबोल्नु है भनेर भगवानले आशीर्वाद दिनुभयो, वरदान दिनुभयो र उहाँहरू सबैलाई आफ्नो राम्ररी कार्य गर्नु भनेर जिम्मा लगाएर शिवजी पनि त्यहाँबाट बाटो लाग्नुभयो र ब्रह्मा र विष्णुले पनि हामी हाम्रो काम राम्ररी गर्नेछौँ भनेर अगाडि बढ्नुभयो। यही प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। बोले भक्तवत्सल भगवान।